यो एउटा वडा अध्यक्षज्यू र मेरो साथको एउटा
अरू हटिदिनु एकछिन, ल ल ल ल ल, अरू हटिदिनु होला एकछिन, अलिकति यता चट्टसँगले। ल ल ल ल ल, ठिक छ, ताली बजाउनु एकपल्ट हौ सबैजना, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
धन्यवाद। हेडमास्टरको फरमाइस।
त्यो ठकुरी खोला पनि त्यो हेर्नुपर्छ, यहाँको अघि भनिसक्नु त मेरो साहबले।
के छ सर यो बाटो समस्या हो?
बाटोको अलिकति समस्या छ कि तिन चारवटा घर चाहिँ, तिन चारवटा घर चाहिँ अलिकति तपाईँको बाटो विहीन भएको छ।
हजुर,
त्यसलाई चाहिँ अलिक मेरो साहबलाई भनेको छु, बाटो खोलिदिन्छु भन्नुभएको छ, यताको बाटो यता सारिदिन्छु भन्ने कुरा भइरहेछ।
जुन यो बिचमा आउँदै गरेको बाटो
यो बिच बाटो चाहिँ बन्द गरेर यतापट्टिको गाउँसँग छोडिएको चाहिँ गर्ने भनेको छ।
धरान भनेको चाहिँ खेलकुदको सहर होइन, तपाईँको यहाँ सङ्गीतको सहर होइन। अब यहाँदेखि कलाकारदेखि लिएर राष्ट्रिय कलाकारदेखि लिएर राष्ट्रिय खेलाडीहरू कति धेरै निस्किसक्यो धरानबाट। अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिक अब निस्किन्छ, यस्तो खालको अब भिजन छ।
बुझेर बुढाले यहाँ बाह्र ल्यायो, अर्को यहाँ बाह्र ल्यायो, खोला कहाँ पुग्छ? आफ्नै जग्गा भए पनि मापदण्ड, खोलाको मापदण्ड छोड्नु पऱ्यो नि त भनेर यस्तो मापदण्ड लागु गरेको छ।
यतापट्टि काम गर्दै हुनुहुन्थ्यो उहाँले पनि नगर्नु है
यो चाहिँ नि उता साइड लगाएर यहाँ चाहिँ जाली लगाउनु, यहाँ पालो जाली हाल्नु।
यहाँ गरिहाल्नु
खानेपानी मेन पाइप
यो
यो
ढुङ्गा अहिले हामी त टिपिरहेको छौँ, चाहिँ तपाईँको सिटी बनाएर एउटा, किनभने जाली लगाउनु ढुङ्गा चाहियो त्यही सर्वेबाट चाहिँ त्यही सर्वे ढुङ्गा लगाउनुलाई भेला पार्नु यहाँलाई पनि चाहियो फेरि।
मेन पाइप यो
बाहिर जानु कि र यहाँ ल ल
मेन त त्यो माथिको पुल हो।
आफै लागिरहेको छ।
मेयर साहब, माथिको पुल चाहिँ हो क्या,
पुलहरू यो मेन कुराहरू
फलामको पुल लगाउने भनेर अहिले चाहिँ 25 लाख पैसा पर्छ हाल्छु भने चाहिँ हामी 5-10 लाख पैसा हालेर कम्प्लिट हुन्छ।
यो त व्यक्तिको जग्गा हो नि त।
ल ल
हामी गरिहाल्छौँ।
ए साथीहरू,
अहिले यो पर्मानेन्ट चाहिँ तपाईँको खोलामै बनाउनु पर्छ भनेर चाहिँ भनेको, किनभने गाडी चाहिँ तपाईँको हेभी ट्रक बाइक त्यो चाहिँ यस्तो यो बसहरू चाहिँ तपाईँको भ्यानहरू चाहिँ स्लो बसेर हिँड्न मिल्ने खालको हेभी गाडी मात्रै हिँड्न मिल्ने खालको फलामकै पुल बनाउने। त्यसो गर्दा सिमेन्टको चाहिँ कस्तो हुन्छ भने चलाउँदाखेरि जमिन पनि छेउछाउको जमिन जान्छ क्या खेर, फेरि मान्छेले मार्छ नि त। तपाईँको यसरी जमिन जान्छ नि त खेर। म जग्गा पुलभन्दा पनि म उता पर्छ 25 लाख पैसा पर्छ चाहिँ हाला बनाएको छ। अहिले कुरा भइरहेको छ। आज चाहिँ पत्र पठाउँदैछु मैले हाम्रो विवेक मानवजीलाई, सुरज दाईहरू
अस्ति सुरज अङ्कलले कुरा गर्दा 10 लाख चाहिँ छुट्याइदिएको छ।
त्यही कुरा हो। 25 लाख हाल्ने कुरा भएको छ, 25 लाख हाल्ने कुरा भएको छ, 10 लाख चाहिँ हामी हाल्छौँ क्या, गरेर मिलाउने भनेर हामी हाल्ने 25 लाख, 25 लाख फलामको पुल बन्छ।
राम्रो बनाउँदा
म लागेँ ल, यहाँ यो भयो भने भागनानजीलाई भनिदिइरहनु पर्छ यहाँ गर्ने
होइन। मैले के भनेको छु भने अब म त्यो कागज लिएर आउँदिनँ, अब चाहिँ निर्णय गरेर टिप्पणी उठाएर होइन, म जाली उधाएर दिन्छु, पैसा मलाई कति
होइन,
फोटो इन्स्ट्रुमेन्ट सबै राख्नु
होइन, यो भागनानजीलाई प्राविधिक भागनानजीलाई यो त्यही कुरो भयो।
यो के भएको वडा सदस्य यहाँ पनि के अलिक अप्ठ्यारो हो?
होइन, यो व्यक्तिगत जग्गाले आफ्नो जग्गा छेक्नु खोजेर यहाँ खोलाको भाग नछोडेर चाहिँ समस्या भएको क्या यो। अनि अस्ति हामीले आएर डोजर पनि पक्रेर लग्यौँ, किनकि खोलाको मापदण्ड कम्ती हो भने 28-30 फुट छोड्नुपर्छ भन्ने हाम्रो माग हो। अब यो नाम यो खोलाको नक्सामा नभएर समस्या आएको।
ए, यता मासतिर चाहिँ के बनाउने भन्नुभयो सर?
पुल एउटा चाहिएको छ स्थानीय, यो बिचमा निकास बाटो छैन, त्यही भएर।
अलिक चाँडो चाँडो कल गर्नु पऱ्यो त्यहाँको।
भाइले जसै नदिने छ नि त। म यहीँ जन्मेँ होइन, पोखन्टाउ बस्ती बस्नुभन्दा अगाडि नै मलाई थाहा छ, चार घरको मलाई राम्रो थाहा छ होइन। म यहाँबाट पसिना हिँड्दै गएको मान्छे हो, नडा त हिँड्दै गएर मेला भरेको मान्छे हो।
मुनि झरेर गर्नुपर्छ क्या, तलै झरेर गरौँ होला, तलै झरेर।
चाँडै चाँडै सम्पन्न भइहाल्छ भन्ने कुरा त्यही त हो।
यो चाहिँ कहाँ तल राखिदिनु पऱ्यो।
कछुवा पनि बिचमा होला हैन?
ल अब
पूजा गर्नु र फुलहरू अबिरहरू छ।
अबिरहरू कुशहरू हैन सबै।
रमाइलो पो भयो त।
समावेशिता
यो
नरिवल छ।
ल त्यहीँ राखिदिउँ।
पानी पनि चढाइदिउँ।
यहाँ धुप छ होला, साल धुप।
यो बाल्ने हो नि, बाल्नु त यो
चारै दिशा
चार कुनमा राखिदिउँ।
चार कुना
अनि अघि चाहिँ म मन्त्र पढ्छु सबै।
मनमा नै पढ्दैछ कि? पढ्नु त पढिसक्यो नि एकखेप त।
मनमा नै पढ्दैछ।
ल एक अध्याय पढिदिइहालौँ।
ल
पढेको।
अब यो बिचमा बत्ती पार्नु पर्यो हैन?
बिचमा बत्ती भन्नाले
ढुङ्गाको बिचमा
तलै तलै अब इँटा चारैतिरबाट लाएर
चारैतिरबाट चाहिँ चारैतिरबाट
धेरै
तेल लाग्यो।
अब बलिहाल्छ है, अब झिलिली बल्छ। अब त झिलिली बल्छ। अब एक एक लट मसला लगाएर
मसला
ताली पनि ठोकौँ न। ताली ठोकौँ, ताली
वैज्ञानिकहरू
कडा कडा ताली ल है।
धेरै धेरै वैज्ञानिकहरू उत्पादन होस् यो ठाउँबाट, होस् कामना गरौँ।
धेरै उत्पादन। अर्को पनि इँटा लगाउनुपर्छ।
मसला माथि,
मसला माथि,
यहाँ माथि
मसलाबाट जोड्दै जाने।
छिटै हाम्रो भवन छिटै सम्पन्न होस् हैन।
मन्दिर पनि चाहियो नि, भवन बन्नु मन्दिर चाहिन्छ, एउटा सानो मन्दिर
एउटा पनि राख्ने होला नि।
अब फेरि इँटा यो सिमेन्ट मसला हालेर अलिक बाङ्गो
भयो। मसला चाहिँ शिलान्यास मात्रै हो, अब मिल्छ।
ढुङ्गा परेको ठिक छ, केही छैन, चिन्ता नगर्नु।
ठिक
भयो।
ध्वजाहरू पनि लाउनुपर्छ होला त्यो। ध्वजाहरू
ल
त्यो पल्टाएर फुटेछ।
यता अर्को पनि छ। यो पकाउँदैछु। ल हस् भयो होइन। ल बाहिर निस्केँ है त।
ताली। 1 2
शिलान्यास कार्यक्रम अब विधिवत रूपमा सिद्धिएको छ।
ल ल भूमिले रक्षा गरोस्। अब सक्यो
सक्यो।
लड्डु लड्डु चढाउँ अब।
उहाँलाई सबै घुमाइदिनु गर्नुपर्छ होला। मिलन भाइले कति बोकेको छ ल्याउन पैसा बिना हिँड्छ। ल लु यता यता आउनुहोस्, टिका लगाइदिनुपर्छ।
यता आउनु न, नलजाउनु न दिदी।
दान दक्षिणा पनि यसो
पैसा
दान दक्षिणा।
तपाईँको शिर उठाएको
महिला उहाँले यो साइन्सको चाहिँ पूजा गर्दै हुनुहुन्छ।
ल अब बाहिर अब मेयर साहबबाट त्यो लड्डु
टिका मलाई लगाइदिने होला तपाईँले। अनि मैले पनि तपाईँलाई लगाइदिनुपर्छ कस्तो? ल हुन्छ, धन्यवाद। तपाईँलाई पनि लगाइदिउँ त।
मनोज दालाई
हात धोइदिनु न, पानी दिनु न, यो बोतलको पानी दिनु।
टिका लगाउँदै लड्डु त खानु होला नि, लड्डु कार्यक्रम।
ठेकाबाट यो काम सुरु हुन आँटेको छ र ठेका लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति 14,58,275 रुपियाँ 48 पैसा। कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कन्ट्र्याक्टरले कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 14,58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो 5वटा बिल्डिङ चाहिँ अलिक हेभी भएको कारणले गर्दाखेरि होइन, 5वटा फाउन्डेसन अनि त्यसको 5वटा पिल्लर, अनि त्यसमा पिल्लरको बेस पिल्लर उठ्छ प्लिन्थ लेभलसम्म, अनि त्यसपछि त्यसमा ब्रिक मेसिनरी त्यति मात्रै यसपालि चाहिँ हाम्रो काम हुन्छ, किनभने अब हाम्रो पैसा पनि कम थियो होइन। अब
कतिको साइजको यो अहिलेको फाउन्डेसनहरू चाहिँ?
तपाईँको फाउन्डेसन चाहिँ तपाईँको लगभग 175 बाई 175को छ, 1.7 1.75को छ होइन। अनि तपाईँको पिलर साइज चाहिँ 0.75 इन्टु 0.65 छ है। अनि त्यति हो। अब अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिएअनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो, प्रपोज बिल्डिङ चाहिँ मिटरमा त्यो छ। अहिले चाहिँ हाम्रो बन्ने भनेको चाहिँ ट्याक्कै 5वटा कलम मात्रै उठ्छ, अनि त्यसमा लाग्ने बेसमा ब्रिक मेसनरी हुन्छ, त्यति सुरुवात त्यति हुन्छ। हजुर।
ठिक छ। हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ?
उहाँको वाडामा बन्न लागेको
यसको बारेमा
यसको बारेमा त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँको।
अनि तर पनि राय अध्यक्षज्यूको उहाँको वाडामा बन्न
के भनाइ छैन तपाईँको भनाइ?
मेरो भनाइ केही छैन, उहाँले भनिहाल्नु। प्राविधिक कुराले भन्नु, प्राविधिक कुरो बजार्नु।
अब तपाईँको क्षेत्रमै अब अलिक यो ठाउँमै भवन बनिँदैछ नास्टको होइन,
भवन बन्दैछ सामान्य प्रक्रिया बनिहाल्छ नि। बन्दा फेरि दुखी हुँदा खुसी नै हुन्छ होला मान्छे, बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? सबै खुसी नै छ, सामान्य कुरा होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू, भन्नको अहिले
त्यो चाहिँ मैले भन्नुपर्छ होला।
एकैचोटि मासु भात खान मन लागेको थियो, बजेट नभएर चाहिँ आज साग भात अनि भोलि मासु।
ल के अरे मैले थोरै राख्ने हो है त। ल सबैजनालाई चाहिँ धन्यवाद छ। हाम्रो यहाँ उपस्थित हामी जे जति छौँ, हाम्रो प्रशासनिक अधिकृत, वडा अध्यक्ष लगायत सबैजना पत्रकार र स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अब यो नास्ट भनेको चाहिँ खासमा National Academy of Science and Technology भन्दो रहेछ। यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ, त्यो सरकारी नै हो हैन, सरकारले नै त्यसलाई चाहिँ नि अब चलाइराखेको रहेछ। काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज शिलान्यास गऱ्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र त्यो चाहिँ अब भाडा मात्रै तिरेर सधैँभरि राखेर त भएन होइन, त्यसले गर्दाखेरि एउटा सरकारको निकायको सरकारी अफिसको आफ्नै भवन भयो भने राम्रो भन्ने हाम्रो बुझाइ हो। र यो कार्यालय यहाँनिर आउँदाखेरि चाहिँ नै हामी सबैलाई खुसीको कुरा छ र अत्यन्तै ठुलो उपलब्धिको कुरा पनि हो यो, किनभने प्रविधि बिना हाम्रो विकास सम्भव छैन। अब जस्तै हामी किसान चाहिँ नै छौँ, हामी सबै किसानै हो होइन, किसानकै हामी चाहिँ नै सन्तान हौँ। अहिले केही अरू काम गरे पनि हाम्रो चाहिँ नि बाउको लेभलमा हेर्ने हो भने हामी किसानै थियौँ, अझै पनि हाम्रो खेती किसानी छ। अब यो विशेष गरी कृषिको बारेमा चाहिँ नै अनुसन्धान हुन्छ यहाँ होइन। अब जस्तै विष्णु पादुकातिर भयो, कता कता चाहिँ नि अब इभन 17मा पनि पटनालीतिर होइन हामी कृषि गर्छौँ, यहीँ पनि गर्छौँ जस्तो लाग्छ मलाई डाँडा रोपातिर। अब त्यो हाम्रो कृषि, हाम्रो अन्न बाली चाहिँ है, त्यसमा किरा लाग्छ, घरिघरि विभिन्न रोग लाग्छ है, त्यो रोगहरूबाट हामीले कसरी बचाउन सक्छौँ त होइन? हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफुलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र हो यो, मैले बुझेको। र अहिले चाहिँ उहाँहरूले चाहिँ नि झापामा केन्द्रित भएर काम गरिराख्नु भएको छ, किनभने यो प्रदेशकै तपाईँको चाहिँ कार्यालय भएको कारणले यसले धरानकै लागि मात्रै गर्नुपर्छ भन्ने छैन। तर यो कार्यालय यहाँ बसिसकेपछि चाहिँ हामीलाई चाहिँ नि धेरै फाइदा छ, किनभने धरानको कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्न लगाउँछौँ। र अहिले चाहिँ मैले यो विष्णु पादुकातिरको होइन बेसार र चाहिँ नि के अरे अदुवा मा चाहिँ अध्ययन गर्नु भनेर भनेको छु र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। एउटा वैज्ञानिकहरूको अनुसन्धान केन्द्र त्यो कार्यालय बन्ने हो, त्यो पनि प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो त ठुलो उपलब्धि हो। र अब यसको शिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ। र मैले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ राखेको छु, प्रदेशको शिक्षा मन्त्रीज्यूलाई पनि राखेको छु र माथि पनि राखेको छु कुरा चाहिँ अब यो हामी आफैले मात्रै बनाउन सकिन्न, त्यसले गर्दाखेरि उहाँहरूको पनि चाहिँ नि होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ, उहाँहरूले पनि पैसा यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ होइन। धरान जहाँनिर चाहिँ अब भनौँ न अफिसहरू विगतमा यताबाट सर्यो भन्ने कुराहरू होइन विभिन्न थिए, त्यो सबै कुरा सरेर कोही कता गयो कोही कता गयो भन्ने कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17 को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरा हो। र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ होइन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिको देखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नि उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिनेसम्मको निर्णय चाहिँ मैले गराएँ। र अहिले चाहिँ त्यसरी चाहिँ यो अफिस बन्दै गरेको कुरा म मिडिया मार्फत सबैलाई, साथै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि गर्न चाहन्छु। र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि सफल कार्यहरूको फ्रुट, त्यसको चाहिँ नि होइन फल चाहिँ धरान उपमहानगरपालिकालाई पहिलो नम्बरमा मिल्नेछ, मिलोस् है, हामी सबैले त्यसको फाइदा लिउँ र अरू पालिकाहरूले पनि प्रदेशभरि चाहिँ नि लिन सकोस् र प्रदेश मै तपाईँको चाहिँ यो कार्यालय चाहिँ अरू प्रदेशको भन्दा बेस्ट पनि होस् भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब यो सबै कुराको लागि स्थानीयको सरसहयोगहरू हामीलाई मिलिराखेकै छ र मिल्नुपर्छ भन्ने हो। र यहाँनिर यो बाटोको कुरा जुन उहाँले गर्दै हुनुहुन्थ्यो, कसले पो गर्दै हुनुहुन्थ्यो होइन, केही छैन, यो बाटो त हाम्रो यस्तो भएपछि यताबाट लैजाउँ ल, त्यसको लागि कुनै ठुलो कुरो छैन है। र म यति भन्न चाहेँ। धन्यवाद छ नमस्कार सबैलाई, तपाईँलाई पनि धन्यवाद। ल, एउटा तस्बिर खिचौँ त हामी। यो।
मेयर साहबको मात्रै?
दुईजना हाम्रो वडा अध्यक्षज्यू र
ए ल। ए।
हाम्रो त अहिले पर्दैन, हामी चाहिँ यतै छौँ।